अहिले डुङ्गामा विभिन्न उसबाट सामान अहिले सारिरहनु भएको छ। घर डुबेको छ। दाजु हजुरको घर हो? पछाडि तपाईँको घरमा पनि पानी पसेको छ? कतिखेर देखियो यो?
यो त 2 बजेबाट
रातिभर सामान सार्नु हो?
सामान सबै सारे।
सार्नुभयो। सबैतिर डुबेको छ यतिखेर सामानहरू। कति जति घर डुबे होला दाजु यता?
वहीँसम्म डुबे। यहाँबाट घर त अब कति
त्यो दराजहरू त सानै पर्छ होला दाइ।
दराज कहाँ ल्याउनु कहाँ?
डुङ्गामा हालेर लिएर आउने अब।
गङ्गा माता आइहाल्यौ के अरे, अब घर लैजाऊ, त्यो लैजाऊ।
यही घर हो आमा हजुरको?
यही घर हो, छोडेर हिँडेँ म।
कति बजेदेखि पानी पसेको?
ए कम्मर कम्मर छ पानीभित्र यस्तै छ नि।
है? धेरै घर डुबेको छ होइन?
धेरै घर डुबे यता तलतिर।
हो त। अहिलेसम्म यतिको ठुलो पानी आएको थाहा पाउनु भएको छ कि छैन?
थाहा थिएन बाबु, यस्तो आएको त।
यति ठुलो चाहिँ थिएन।
यहीँ जन्मेर हुर्केका हुन्, यस्तो आएको त थाहा थिएन।
यो अहिलेसम्मकै सबैभन्दा ठुलो बाढी यहाँका स्थानीयले भन्नुभएको
आएको थिएन, 40 वर्ष भयो यहाँ बसेका
है। यति धेरै ठुलो आएको थिएन।
आएको थिएन।
चिन्ता पर्यो।
के स्कुटर छ?
स्कुटर लैदिन लाग्यो कि?
ओहो यार, त्यो डुङ्गा, त्यो अर्को काठको डुङ्गा थियो त अघि।
भनेको के त्यो छोरीलाई पहिले ल्याउनु भनेको।
यति बेला डुङ्गामा सामान सार्दै हुनुहुन्छ। जो नारायणी नदीमा चल्ने डुङ्गाहरू हुन् यिनी, जुन नदीको किनारमा राखिएका थिए ती डुङ्गाहरू पनि तपाईँको जोखिममा भएपछि यतिखेर सुरक्षित स्थानमा सारिएको छ। यी डुङ्गाहरू हुन्। दर्शक बहिनी, यो नारायणी नदी अहिलेसम्मकै ठुलो बाढी तपाईँ देख्न सक्नुहुन्छ। यो नारायणी नदी यति बेला यो गैँडाकोटतर्फ बस्ती पसेको छ र दाजु कति सामान सार्नुभयो?
सामान त सारियो नि अब।
बिहानैदेखि हो डुङ्गा तपाईँले? ए कति परसम्म छ यो पानी? धेरै घरहरू डुबेको छ।
पर्यो।
के स्कुटर छ?
स्कुटर लैदिन लाग्यो के
ओहो यार, त त्यो डुङ्गा, त्यो अर्को काठको डुङ्गा थियो त अघि।
भनेको के त्यो छोरीलाई पहिले ल्याउने भनेको, सामान मिलाउँदा मिलाउँदा
यसरी डुङ्गामा सामान सारिएको छ।
दराज पनि ल्याउनु पर्ने भयो क्या।
अब एकछिन त्यहाँ सामान छ क्या अझै।
बिजुली हो यहाँ।
धेरै घरहरू डुबेको छ, तपाईँ देख्न सक्नुहुन्छ है।
ज्वाइँ फेरि कहाँ गएछ?
घरको यति माथि माथिसम्म डुबेको छ।
यताबाट आएको पानी।
यो सामान सारिसकिएको छ, यी धेरै सामानहरू।
तपाईँ जानु न, ऊ रविना।
पानी
खोइ के ल्याउनु काठको
कहाँ भयो?
खोइ।
तलतिर सानो सानो आउनु पर्दैन।
ए बा दाइ, हाम्रो त कस्तो भद्रगोल भयो बिचरा बहिनीलाई स्याहार्दा स्याहार्दा।
सब आउने स्वार्थी मात्रै
त्यस्तो नभन्नु न।
मोटो त्यही रहेछ यार।
दर्शकवृन्द,
ए आमा नानी।
यतिकै पानी बढ्यो भने त अब यो चितवन नै भरेसम्म त यो वर्षमा पानी
भरतपुर डुबाउँछ।